रातोपाटी T20 world cup विशेष। Title sponsor Ncell.
ICC T20 विश्वकप क्रिकेट अन्तर्गत सुपर 8 का खेलहरू चलिरहेका छन्। अहिले विशेष गरेर पाकिस्तान र भारतको खेलपछि जुन पाकिस्तानको निराशजनक नतिजा थियो, त्यसपछि पाकिस्तानलाई माथि आउन एकदमै गाह्रो भइरहेको थियो र एक खेल सुपर 8मा वर्षाले गर्दाखेरि त्यो खेल हुन सकेन र इङ्ल्यान्डसँगको खेलमा पनि पाकिस्तान पराजित हुन पुगेको छ। अघिल्लो चरणको सम्भावना अब लगभग खतम भइसकेको छ पाकिस्तानको लागि। अब अरू टिमको नतिजा अनुसार भर पर्नुपर्नेछ पाकिस्तानले। इङ्ल्यान्ड र पाकिस्तानको खेलको हामी पोस्ट म्याच एनालाइसिस गर्नेछौँ केही समय र आज विशेष गरेर एउटा नेपाली क्रिकेटमा बिजनेस एउटा मोडलबाट कसरी आउन सकिन्छ, क्रिकेटसँग कसरी जोडिन सकिन्छ र यो नेपाली क्रिकेटलाई कसरी विकास गर्न सकिन्छ, विशेष गरेर महिला क्रिकेटमा एक्सट्रिम इनर्जी ड्रिङ्क जसले नेपाली क्रिकेटको महिला क्रिकेट टोलीलाई स्पोन्सर गरेको छ, त्यसको विषयमा कुराकानी गर्नेछौँ। हामी किन एक्सट्रिम चाहिँ आइरहेको छ यहाँ, महिला क्रिकेटसँग किन जोडिरहेको छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ र नेपाललाई समग्र नेपाली क्रिकेटको विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सुश्री मिडियाको मार्केटिङ स्तुति निरौला, उहाँलाई स्वागत गर्न चाहन्छु म।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै आरामै।
स्वागत छ तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद।
अब तपाईँहरू जोडिनु भएको छ नेपाली क्रिकेटसँग, हामी आज विशेष गरेर महिला क्रिकेटसँग जोडिनु भएको कुरा गरौँ र खेलकुदको धेरै ठाउँमा पनि जोडिनु भएको छ। सुमित, welcome गरौँ उहाँलाई। नेपाली
Welcome, नमस्ते।
हस्, नमस्ते।
क्रिकेटको एउटा ब्याकबोन छ, नेपाली क्रिकेटलाई अगाडि बढाउनुपर्छ र नेपाली क्रिकेट मात्रै हो होइन, एक्सट्रिम त अहिले जताततै क्रिकेटदेखि फुटबलदेखि सबै ठाउँमा देखिरहेछौँ हामीले होइन। सुरुवात नेपाली क्रिकेटको टिमको, महिला टिमको विशेष गरेर कसरी जोडिनुभयो तपाईँहरू?
Extreme Energy Drink.
विशेष त हामीले सुरुमा चाहिँ डिजिटल क्याम्पेन गर्न थालेको थियौँ। हामीले चाहिँ एक्सट्रिम एनर्जी ड्रिङ्कबाट चाहिँ पहिला हामी एनपिएलबाट चाहिँ डिजिटली जान थालिसके पछाडि चाहिँ अब क्यानमै आबद्ध भइसके पछाडि चाहिँ what next भन्दाखेरि चाहिँ महिला सशक्तिकरणको रूपमा पनि हामीले चाहिँ एक्सट्रिम एनर्जी ड्रिङ्कलाई चाहिँ वुमनतिर specially being a woman to woman भने जसरी चाहिँ हामीले चाहिँ एक्सट्रिम एनर्जी ड्रिङ्क चाहिँ वुमन क्यानमा चाहिँ हामीले स्पोन्सर गरेको हो। अहिले परिवेश हेर्दाखेरि चाहिँ अलिकति वुमन स्पोर्ट्स चाहिँ लाइमलाइटमा नआएकोले गर्दाखेरि चाहिँ वाइ भन्ने क्वेसनको आन्सरलाई चाहिँ let's support womens as well भनेर चाहिँ हामीले चाहिँ एक्सट्रिमलाई चाहिँ अलिकति फोकस गरेको हो स्पोन्सरसिपतिर चाहिँ।
र एउटा कर्पोरेट वर्ल्ड र क्रिकेट, विशेष गरी स्पोर्ट्सै भनौँ समग्रमा होइन, कर्पोरेट वर्ल्ड र स्पोर्ट्स सँगसँगै जानुपर्छ भन्ने खालको कुरा गरिन्छ। त्यसलाई विकासका लागि र जुन एउटा फन्डिङ चाहिने गर्छ, जुन इकोनोमीमा पनि हेल्प गर्ने गर्छ त्यसले क्रिकेटको, र विशेष गरी हाम्रो पुरुष टिमले राम्रो पर्फर्म गरिरहेको छ, त्यहाँनिर धेरै कर्पोरेट वर्ल्डहरू जोडिन चाहिरहनु भएको छ र महिला टोलीको पनि पछिल्लो समय एउटा राम्रो उदाउँदो खालको पर्फर्मेन्स हामीले देखिरहेका छौँ होइन। त्यो पर्फर्मेन्सलाई एउटा कर्पोरेट वर्ल्डले ब्याक गर्ने कुरा छ होइन। त्यो ब्याकिङमा चाहिँ हजुरहरू आइरहनु भएको छ, जस्तै एक्सट्रिम छ, यसमा अलिकति के कारणले गर्दा अझै विशेष अझै मजाले खुलेर के कारणले गर्दाखेरि चाहिँ महिला क्रिकेटतर्फ तपाईँहरू आकर्षित हुनुभयो?
कर्पोरेट वर्ल्ड टु स्पोर्ट्स भन्नाले चाहिँ हामीले चाहिँ मेन भनेको चाहिँ वुमन इम्पावरमेन्टै हो। हाम्रो मेन टार्गेट भनेको चाहिँ स्पोर्ट्समा चाहिँ एज अ मेल लाइमलाइटमा आइराख्दाखेरि वुमन चाहिँ कहीँ हदसम्म छुटेको हो कि होइन, हामीले छायामा परेको हो कि हाम्रो कर्पोरेट वर्ल्डले अलिकति नजर नपुर्याउन सकेको पनि हुन्छ भन्ने हिसाबले चाहिँ हाम्रो चाहिँ मेन फोकस भनेको चाहिँ वुमन इम्पावरमेन्टलाई हो। वुमन इम्पावरमेन्ट भन्नेमा फेरि शब्दमा मात्र हुँदैन होइन, अब टिम चल्नको लागि फाइनेन्सियल सपोर्ट चाहिन्छ, सबै कुराहरू चाहिन्छ।
एक्ज्याक्टली।
त्यो सबै कुराहरू मध्यनजर गरेर चाहिँ हामीले वुमन स्पोर्ट्सलाई चाहिँ स्पेसली टार्गेट गरेको हो। हामी क्रिकेटमा पनि छौँ, आगामी दिनमा वुमन क्रिकेटमा छौँ, आगामी दिनमा हामी वुमन रिलेटेड अरू नै स्पोर्ट्समा पनि देख्न सक्नुहुन्छ हामीलाई बिस्तारै।
उता पनि फुटबलमा पनि गइराख्नु भएको छ तपाईँहरू?
We are on the planning. हजुर, हामीले अघिल्लोचोटि चाहिँ हामीले साफ वुमन च्याम्पियनसिप गरेको थियौँ। त्यसमा चाहिँ हामी इन एसोसिएसन पार्टनरसिप थियौँ त्यसमा चाहिँ। अनि त्यही हिसाबले गर्दाखेरि चाहिँ स्पेसल्ली चाहिँ woman, being a woman to woman भनौँ न यसो त्यो कुरा चाहिँ।
सोसियल मिडियासँग सुमितलाई म जानकारी गरौँ, म धेरै पहिलादेखि जोडिरहेको छु कि सुमन महर्जन म सम्झिन चाहन्छु, मेरो साथी, उहाँहरूसँगै हुँदाखेरि जोडिरहेको छु।
हजुर।
सोसियल मिडियाले विशेष गरेर भलिबलमा टाइगर कपहरूदेखि लिएर अरू कुराहरूमा पनि इन्भल्भ भइरहेको छ होइन। अहिले एक्सट्रिमसँग जोडिसकेपछि उहाँहरूको कति राम्रो भइरहेको छ भने तपाईँहरूले उहाँलाई त फुर्सद पनि छैन होला मिडियाहरूको फोन उठाउनुदेखि लिएर टिमहरूको फोन उठाउनुदेखि होइन। तपाईँहरू एनपिएलबाट पनि जोडिनु भएको थियो क्रिकेटमा होइन?
हजुर, हामी एनपिएलबाट पनि जोडिएका थियौँ क्रिकेटमा। हामी केही टेक्निकल इस्युले गर्दा चाहिँ हामी ब्याक हुन पऱ्यो त्यो कुरामा चाहिँ। अब त्यो कुराहरू, अब पछिका कुराहरू, पास्टको कुराहरू त्यही छोडिदिउँ। अब आगामी दिनमा चाहिँ अब हामी कसरी अझै एक्टिभली स्पोर्ट्सतिर लाग्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी त्यो कुरामा चाहिँ मोर फोकस छौँ।
आगामी दिनमा चाहिँ
र फेरि एनर्जी ड्रिङ्क र स्पोर्ट्स चाहिँ एकदम ह्यान्ड इन ह्यान्ड जाने कुराहरू हो क्या।
हजुर।
जस्तो स्पोर्ट्स एनर्जी ड्रिङ्क जहिले पनि त्यो जोडिएर आउने कुराहरू हामी देखिरहेका छौँ, संसारभरि नै त्यो नमुनाहरू हामी देखिरहेका छौँ। नेपालका लागि विशेष गरी एक्सट्रिम एनर्जी ड्रिङ्कले चाहिँ जसरी जुन अहिले भन्नुपर्दाखेरि स्पोर्ट्समा मात्र होइन, हरेक कुनामा एनर्जी ड्रिङ्कमा एक्सट्रिम एनर्जी ड्रिङ्क आइरहेको छ। अहिले मेरो ब्यागमा पनि एउटा होला अहिले, होइन, त्यो एकदम सबैलाई त्यो चाहिने नै भइसकेको छ क्या। अब त्यसलाई चाहिँ कसरी अझै बृहत रूपमा लान सकिन्छ भन्ने के प्लानहरू रहेको छ?
अब यस्तो नि त, अब एनर्जी त अब हामी सबैले चाहिन्छ, हामी बोल्दादेखि लिएर डे टु डे लाइफमा युज हुने कुरो हो होइन। अब स्पोर्ट्समा त झन् मेनली त्यो कुरा चाहि नै हाल्ने भयो। त्यो कारणले गर्दा चाहिँ स्पोर्ट्सदेखि लिएर हामी अरूतिर पनि प्लानिङमै छौँ, हामी प्लान गर्दैछौँ सबै कुराहरू कसरी एक्जिक्युट गर्न सकिन्छ, त्यो कुराहरूलाई कसरी त्यो कुरालाई अझै ब्रोड कन्सेप्टमा लिएर जान सकिन्छ होइन, जसलाई चाहिँ स्पोर्ट्स मात्र नभइकन अरू कुराहरूमा पनि कसरी जोड्न सक्छौँ डे टु डे लाइफस्टाइलमा भन्ने कुराहरूमा पनि हामी प्लानिङमै छौँ। त्यो कुरा बिस्तारै एक्जिक्युट हुन्छ त्यो कुराहरू पनि।
सरस्वती, तपाईँले थाहा छ कुन कुन कुराहरूमा कुन कुन इभेन्टहरूमा अहिले जोडिनु भएको छ तपाईँहरू? फुटबलमा सायद नेसनल लिगमा पनि हुनुहुन्छ होला, नेसनल लिगमा हुनुहुन्छ, त्यसपछि वुमेन्सको पनि च्याम्पियनसिपमा हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
सबै लगभग भनेको अब स्पोर्ट्सको इभेन्टहरूमा एक्सट्रिम छुट्ने भन्ने कुराहरू देखिरहेको छैन त्यसो भए।
सकेसम्म छुटाउने चाहिँ कोसिस गर्दैनौँ हामी, सकेसम्म नछुटाउँ भन्ने नै कुरा हो हाम्रो चाहिँ। अब let's see के हुन्छ, हेर्दै जाउँ, विचार गर्दै जाउँ, मार्केटले कतिको रूप लिन्छ, कतिको मोल दिन्छ भन्ने कुराले पनि अलिकति म्याटर गर्छ यो कुरामा चाहिँ होइन। मार्केट कम्पिटेटिभ मार्केट छ, त्यसमा चाहिँ हामी कहाँनिर स्ट्यान्ड गर्छौँ भन्ने कुरामा चाहिँ अहिले हामी मोर फोकस छौँ। जतिसम्म हामी प्रायोरमा स्ट्यान्ड हुन सक्यौँ त्यतिमा चाहिँ हामी स्ट्यान्ड हौँ कि भन्ने कुराहरू पनि छ हाम्रोमा चाहिँ अहिले।
ब्याक टु वर्ल्ड कपमा आउँ हामी। कतिको हेर्ने समय पाउनुभयो, कति गेमहरू हेर्नुभयो? नेपालको त सबै हेर्नुभएको होला, त्यो बाहेकका गेमहरू कतिको समय पाउनुभयो?
म त्यस्तो धेरै स्पोर्ट्स पर्सन चाहिँ होइन, मेरो ब्याकग्राउन्ड त्यस्तो धेरै स्पोर्ट्स छैन, तर म स्पोर्ट्समा जोडिएको चाहिँ अघिल्लोचोटि भलिबल भएको थियो हाम्रो EWPL season 2, म त्यहाँबाट चाहिँ स्पोर्ट्समा अलिकति नजिकतर्फ निहाल्न पाएको थिएँ मैले चाहिँ नजिकबाटै।
EWPL।
त्यस पछाडि चाहिँ क्रिकेट गल्लीमा खेलेको, गाउँमा खेलेको चाहिँ देखिराखेको, तर वर्ल्ड कप नै चाहिँ भनेर चाहिँ मैले त्यसरी टाइम दिएर हेरेको थिएँ। तर फर्चुनेटली यसपालि चाहिँ मैले आफू पनि आबद्ध भएर होला मैले इन्टायर म्याचहरू चाहिँ म हेरिराखेको छु। अनि I'm very grateful that नेपालले पनि एकदमै धेरै राम्ररी खेलिरहनु भएको थियो। तर फर्स्ट गेम पछाडि चाहिँ दुईवटा गेम अलिकति हो कि हो कि हो कि हो कि भन्ने कुराहरू थियो। त्यस पछाडि चाहिँ last win was historical I guess.
Yes, 12 वर्षपछि आएको छ त्यो।
12 वर्षपछि खोला फर्क्यो हो नि त, that's the thing.
त्यसले गर्दा पनि अब नेपाली खेलाडीहरूलाई अब अघिल्लो पटक अब छनौटमा फेरि विश्वकपको छनौटमा खेल्नको लागि, लिग टूमा खेल्नको लागि सायद राम्रै गर्छ होला सुमित।
वर्ल्ड कप र पछि अब डोमेस्टिक क्रिकेट जय ट्रफी पनि चलिरहेको छ होइन। जय ट्रफी लङ्गर फर्मेटको गेम हो, त्यसमा जय ट्रफी खेलिराख्दा त्यो रेड बल क्रिकेट हो, तर त्यसले एउटा पेसेन्स, एउटा धैर्यता, अनुशासन सिकाउँछ। त्यो कारणले गर्दा प्लेयरहरूलाई WCL साइकलमा मद्दत पुग्छ। हाम्रो फेरि खेल मूलपानी र टियुमा छ, दुईवटा भेन्यूमा छ होइन, ओमन र UAE आइरहेको छ, हाम्रो चिर परिचित प्रतिद्वन्दीहरू। र त्यो कारणले गर्दाखेरि WCLमा वर्ल्ड कपको त्यो एनर्जी, हामी किनकि एनर्जी ड्रिङ्कको कुरा गरिरहेका छौँ, वर्ल्ड कपको त्यो एनर्जी र त्यसपछि यो लङ्गर फर्मेटको त्यो अनुभव, त्यो एक्सपिरियन्सले गर्दाखेरि नेपाली टिमलाई अझै मद्दत पुग्छ। विशेष गरी आफ्नै होम भेन्यूमा छ, सपोर्टरहरू त्यस्तै छन्। र जय ट्रफीको कुरा गर्दै गर्दा जय ट्रफीमा पनि energy drink, extreme energy drink जोडिएको छ।
We are very grateful for that as well. त्यो अपर्च्युनिटी चाहिँ हामीले पायौँ भनौँ न, त्यो ग्र्याब गर्न सक्यौँ हामीले, and we are very grateful for that as well.
अब टिमहरूसँग त तपाईँहरूले जोडिराख्नु भएको छ होइन, अब प्लेयरहरूसँग जोडिने प्लानहरू केही छ कि एउटा प्लेयरहरूलाई पनि हामी स्पोन्सरसिप गरौँ, टिमलाई मात्रै होइन पर्सन पनि जाउँ, as a person as a player पनि जाउँ भन्ने छ कि प्लान कि के छ, कस्तो छ?
हामी त्यो कुरा चाहिँ प्लानिङमै छौँ। हामीले एउटा स्पोर्ट्स पर्सनलाई चाहिँ एम्बेसेडर बनाउने कुराहरू छ, we are planning on to that. हामी त्यो कुरा छिट्टै नै रिभिल गर्छौँ त्यो कुरा पनि। हामी अहिलेलाई चाहिँ हामी प्लानिङमै छौँ भनौँ न।
स्पोर्ट्स पर्सनलाई एम्बेसडर बनाउने कुरामा कि हामी क्रिकेटतिरै जान्छौँ कि अरू कुनै फिल्डमा जान्छौँ?
हामी डाइभर्सिफिकेसन पनि हुनसक्छ त्यो कुरामा चाहिँ एउटा स्पेसिफिक भन्दा पनि डाइभर्सिफिकेसन पनि हुनसक्छ, तर अहिलेलाई चाहिँ हामी क्रिकेटमै जोडिन खोज्दैछौँ। अहिलेलाई चाहिँ क्रिकेट नै हो कि भन्नेमा चाहिँ हामी बसिराखौँ न त्यो कुरामा चाहिँ।
अब महिला क्रिकेटको कुराकानी पनि गरौँ न होइन। महिला क्रिकेटलाई स्पोन्सरसिप गरिसकेपछि महिला क्रिकेटले पनि पछिल्लो समय एकदमै राम्रो गरिरहेको छ होइन। होप अझ बेटर गर्दै जाओस्। अब हामीले वर्ल्ड कप खेल्ने खेल्ने लगभग लगभग तयारी भइरहेको थियो, होममै थियो, चान्स पनि थियो त्यति बेला वर्ल्ड कप खेल्न पाएनौँ हामीले, त्यो नराम्रो कुरा नेपालको लागि होइन। तर मेहनत र त्यो गेम हेर्दाखेरि चाहिँ महिला टिमले चाहिँ अब चाहिँ केही गर्छ कि भन्ने टाइपको फिल आइरहेको थियो होइन। 18 वर्षपछि वर्ल्ड कप खेल्ने पाएन, सपना त्यस्तो भइहाल्यो, तर एकदमै राम्रो भइरहेको छ महिला क्रिकेट पछिल्लो समय।
हामी ग्लोबल क्वालिफायर हामीले यहाँ सक्यौँ आफ्नै होममा, तर आफ्नो होममा हुँदै गर्दा आफ्नो होम एडभान्टेज हामीले मजाले उठाउन त सकेनौँ। तर महिला क्रिकेट यस्तो अवस्थामा आएको छ कि दाइ त्यो एउटा खुड्किला चढ्नलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ हामीलाई। हामी त्यो आफ्नै लेभलको टिमहरूसँग राम्रो पर्फर्म गरिरहेको हुन्छौँ होइन, हाम्रो प्लेयरहरूले राम्रो खेलिरहेका छन्, तर हामी त्यो एउटा लास्ट हर्डल भन्छ नि, त्यो लास्ट हर्डल चढ्न चाहिँ अलिकति गाह्रो भइरहेको छ। अब सायद एक्सट्रिम एनर्जी ड्रिङ्कको त्यो एनर्जी पाएर त्यो खुड्किला पनि चढ्न सक्छ कि भन्ने कुरा मात्र
पक्कै पनि we are very hopeful for that. त्यो भयो भने त सबैको लागि नै राम्रो हो, ब्रान्डको लागि पनि राम्रै हो, महिला नेपाली क्रिकेटको लागि पनि झन् धेरै राम्रो हो।
हो। एक्ज्याक्टली
इन्टायर हिस्टोरिकल मुमेन्ट हुन्छ त्यो कुरा चाहिँ, देशकै लागि पनि राम्रो कुरा हो। त्यो एउटा कहाँनिर चुकिराखेको छ, कहाँनिर छुटिराखेको छ भन्ने कुरा चाहिँ एउटा पिन पोइन्ट सानो कताबाट पत्ता लगाउन सकिन्छ कि भन्ने कुराहरूमा चाहिँ अलिकति ध्यान आकर्षण दिनुपर्ने हो कि होइन। अब कसरी हामीले त अब गर्न सक्ने भनेको सपोर्ट हो होइन, हामी कसरी सपोर्ट गर्न सक्छौँ हामी त्यो कुरामा त we are very open to that as well अहिलेको लागि चाहिँ।
सपोर्ट भयो भने कस्तो हुन्छ भने खेलाडीलाई त्यो दिमागमा पर्दैन, पछाडि ब्याकबोनहरू आइरहेको, सपोर्टहरू आइरहेको भने हामी खेल्न आएको, हामी खेलौँ मात्रै, हामीले रिजल्ट दियौँ, त्यसपछि पछाडि केही सोच्नु नपरोस्, ब्याट कहाँबाट आउँछ, बल कहाँबाट आउँछ, के हुन्छ होइन, हामी कस्तो होटेलमा बस्छौँ, हामीले कस्तो खाना खान्छौँ भन्ने त्यो दिमागमा कुनै पनि नपरोस् भन्ने चाहिँ अहिले नेपाली क्रिकेटमा सायद पुरुष क्रिकेटहरूलाई पनि त्यही छ।
एक्ज्याक्टली।
अस्ति रोशन सिंहले कुरा गर्नुभएको थियो उपाध्यक्षज्यूले,
यो त्यो समय फेरिएको छ अब होइन। त्यो समय एउटा समय थियो जहाँ हामी कुरा गर्ने गर्छौँ 25 रुपियाँ म्याच फी, चना अन्डाको कुरा थियो। अब हामी इभल्भ भएर आइसक्यौँ, हामी 5 स्टार ट्रिटमेन्ट पाउँछौँ जहाँ गए पनि होइन। प्लेयरहरूले राम्रो किटले क्रिकेट खेल्न पाइरहेका छन्। त्यो आउटसाइड the ग्राउन्डको टेन्सन अहिले छैन, परिवार राम्रो तरिकाले चलिरहेको छ। तर त्यो भन्दै गर्दा हाम्रो प्लेयरहरूले त्यो बेलाको सङ्घर्ष जुन गरेका थिए त्यो सङ्घर्षले अहिले प्रतिफल दिएको छ होइन।
त्यो
अब त्यसलाई ग्राउन्डको टेन्सन जुन अब वुमन्स क्रिकेटमा पनि एक्सट्रिम एनर्जी ड्रिङ्क जोडिएको छ, त्यसपछि वुमन्स क्रिकेटलाई पनि अब त्यो खालको कर्पोरेट वर्ल्ड आइसकेपछि, कर्पोरेट वर्ल्डको ब्याकिङ पाइसकेपछि चाहिँ टिमहरूलाई अलिकति सहज हुन्छ, इन फिल्डको मात्र सोच्नलाई चाहिँ सहज हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि अरू अब आर्थिक कुराहरूको अलिकति भार नभइसके पछाडि त स्पेसली त्यसमै आफू जे हो त्यसमै फोकस गर्न पनि मिल्यो। त्यो कुरालाई पनि हामीले ध्यान आकर्षण गरेर चाहिँ हामी एक्सट्रिम पनि ल नि त इम्पावर, let's empower होइन, why male only भन्ने, मेल डोमिनेन्ट सोसाइटी छ, लाइमलाइट मेलतिर छ होइन, why only मेल भन्ने हिसाबले चाहिँ वुमन
त्यो राम्रो पक्ष पनि हो। जुन कुरालाई हामीले प्रमोट गर्न सकिरहेको छैनौँ, प्रमोट भइरहेको छैन, त्यही कुरालाई लगेर प्रमोट गरिदिने भने त्यो एकदमै राम्रो पनि हुन्छ। अनि सुमित, अस्ति हामीले पाकिस्तानको कुराकानी गरेका थियौँ, वर्षाले गर्दा खेल रोक्यो भन्ने कुराकानी गरेका थियौँ, त्यसपछि चाहिँ ब्याक होला भन्ने कुराकानी पनि गरिरहेको थियौँ। मैले भनेको थिएँ अब एउटा खेल हार्यो भने पाकिस्तानलाई साह्रै गाह्रो हुन्छ भन्ने कुरा पनि भएको थियो। त्यही भयो अन्तिममा त पाकिस्तानलाई।
पाकिस्तान त्यही पाकिस्तानलाई फापिरहेको छैन वर्ल्ड कप, फेरि पनि नराम्रो बलिङ डिपार्टमेन्टबाट ओके काम भएको थियो सुरुवातमा, त्यो कोल्याप्स आएसँगै इङ्ल्यान्ड एकदम धर्मराइसकेको थियो होइन। त्यसपछि captain leading from the front Harry ब्रुकको त्यो 100ले अब त्यो स्टोल वान म्यान आर्मी सो उनले त्यहाँ देखाए हिजो होइन। पाकिस्तान ब्याटिङमा पनि चुक्यो सुरुमा होइन। अब म त त्यो ब्याटिङ अर्डरै बुझिरहेको छुइनँ पाकिस्तानको, त्यसलाई सायद हामी बेग्लै छलफल पनि गर्नुपर्छ।
लगभग कुरा गरिसकेपछि हामी एक्सट्रिमले गरिसकेपछि, स्पोन्सरसिप गरिसकेपछि नेपाली महिला क्रिकेट टिमको जर्सी कस्तो देखिएको छ एकचोटि हामी त्यो हेर्छौँ, अनि त्यसपछि अगाडि बढाउँला।
ओके,
सुमित,
why not. यो चाहिँ हाम्रो मेन जर्सी हो वुमन्सको।
प्लेयर जर्सी
प्लेयर जर्सीमा चाहिँ हाम्रो आर्ममा छ, हाम्रो रिभिल्ड जर्सी चाहिँ यही नै हो, यस्तो देखिन्छ।
यस्तो देखिने रहेछ। ओके, एकदमै प्राउडको मोमेन्ट पनि हो महिला टोलीलाई यतिको हुनु भनेको होइन, महिला टोलीको लागि यतिको स्पोन्सरसिप आउनु भनेको प्राउडको कुरा पनि हो। र एक्सट्रिमको अर्को एउटा विशेष कुरा, एउटा सावित्रा भण्डारी साम्बालाई जुन सहयोग गर्ने कुराहरू आइरहेको थियो होइन, त्यो इनिसिएसन कसरी आयो, त्यहाँ हामीले गर्नुपर्छ भन्ने कसरी आयो तपाईँहरूसँग?
हजुर, यस्तो अब एउटा प्लेयरले एउटा होइन राष्ट्रको गहना एसेट्सले चाहिँ अब मलाई दुःख पर्यो होइन अब भनेर भनिसक्दाखेरि त्यो अब हामी हेरेर बस्ने कुरा पनि होइन होइन। अब हामीले कतिसम्म सक्छौँ भन्ने कुरा हो होइन, हामीले सक्दो गरेको हो। Initiation, first initiation is the last initiation, how much the amount is भन्ने कुरा पनि हो होइन। त्यो कुराले गरेर चाहिँ एउटा गहना, राष्ट्रको गहना, एसेट्स होइन, इन्टायर लाइफै नेसनलाई भनेर खेलेको मान्छेलाई त हामीले नेग्लेक्ट गर्नु हुँदैन होइन।
Exactly,
त्यो नेग्लेक्ट भयो भने त हामी ब्रान्ड भएको केही, हामीले त्यो कुरा चाहिँ देख्न सकेनौँ भने हामी ब्रान्ड भएको केही अर्थ रहँदैन कि। त्यो कारणले गरेर चाहिँ हामीले एउटा एसेट्सलाई चाहिँ जोगाउनुपर्छ होइन भन्ने हिसाबले चाहिँ हामीले इनिसिएसन चाहिँ लिएको हो। First initiation is the last initiation होइन।
rightly said, rightly said. त्यो प्लेयर जसले त्यत्रो देशको लागि गरेको छ होइन, देशमा मात्र होइन विदेशमा पनि नेपालको झन्डा छातीमा लाएर उत्रिँदै गर्दा हामी सबै गौरवान्वित हुन्छौँ र त्यसमा उसलाई गाह्रो परेको बेला कुनै एउटा कर्पोरेट वर्ल्ड आएर जोडिन्छ भने त्यो झन् सुनमा सुगन्ध थपिन्छ कि। त्यसले उसलाई हामी यहाँबाट पनि उसको स्पिड रिकभरीको कामना गर्न चाहन्छौँ। छिटै फेरि साम्बालाई हामी गोल गर्दै गरेको देखौँ।
देखाउँ हामी we are very hopeful होइन। अब हामीसँगै अरू अरू पनि जोडिनु भएको छ अनि we are very glad कि हामीले त्यो चाहिँ इनिसिएसन लियौँ भनेर चाहिँ we are very glad we did the right decisions भनेर भन्छु म चाहिँ।
राइट डिसिसन, राइट टाइम पनि एकदमै quick reaction पनि भयो एकदमै।
Right time and quick reaction in हजुर।
कर्पोरेट वर्ल्डलाई चाहिँ कस्तो हुन्छ भने त्यो डिसिजन लिन नै अलिकति टाइम लाग्छ, 24 घन्टा लाग्छ, 2 दिन लाग्ला होइन, तर त्यो एकैचोटि क्विक रियाक्सन आउनु भनेको त्यो एकदमै राम्रो हो उहाँहरूले गरेको छ।
त्यो कुरालाई त अब हामीले मनन गर्न सक्नुपर्छ होइन। त्यो अब लम्बाउने कुराहरूमा पनि हामी लम्बिन सक्छौँ होला होइन। अब यो त उपचार भन्ने कुरा होइन, हेल्थ कन्डिसन भन्ने कुराहरू त हामी लम्बाउने कुरा हुँदैन होइन। फाइनेन्सियली ब्याकिङै भइसक्यो, अब फेसबुकमै इन्स्टाग्राममै I'm having this and that trouble भनेर उहाँले हालिरहनु भएको छ भने त अब त्यसमा हामीले त्यो म्यासिभ कुरा त अब हामीले आँखामा पट्टी लाएर पनि बस्न सक्दैनौँ नि त होइन। त्यो कुराले गर्दा चाहिँ क्विक इनिसिएसन चाहिँ हाम्रो तर्फबाट चाहिँ एन्डबाट चाहिँ भएको हो। I think that's a very good decision made from our side.
त्यसको लागि thank you पनि तपाईँहरूलाई। एउटा राष्ट्रको गहना जसले राष्ट्रिय स्तरमा पनि होइन अन्तर्राष्ट्रिय स्तरमा गएर नेपालको लागि प्रतिनिधित्व गरेर युरोपियन लिग खेल्ने खेलाडी होइन, त्यस्तो खेलाडीहरूलाई जोगाउनुपर्छ, जोगाएर राख्नुपर्छ। र अन्त्यतिर अब के छ तपाईँहरूको प्लान, अब कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हाम्रो प्लान भन्नाले पनि अब we are looking, अब हामी अझै अझै पनि के गर्न सक्छौँ त, ब्रोडर स्पेक्ट्रममा के गर्न सक्छौँ त भन्ने कुरामा पनि we are focusing on that as well. अहिलेको कन्डिसन हेर्दाखेरि चाहिँ अब हामीले प्लेयरदेखि लिएर स्पोर्ट्सदेखि लिएर स्पोर्ट्सभन्दा बाहिर पनि केही हुन्छ कि होइन, स्पेसली हामी चाहिँ वुमन्सतिर अनि इन्टायर स्पोर्ट्स भनौँ न, वुमन मेल भनेर छुट्याउनुभन्दा पनि इन्टायर स्पोर्ट्समा चाहिँ हामी लागि परिरहेका छौँ अहिलेको दिनमा चाहिँ। किनभने चिनिने भनेकै स्पोर्ट्सले हो होइन। नेम फेम भन्ने कुरा त छुट्टै कुरा हो, तर अहिले चिनिने नेपाल चिनिनुको कारण भनेको एउटा मेजर कारण पनि स्पोर्ट्स, क्रिकेट, फुटबल, साम्बा भनौँ न, इन्डिभिजुअल नाम पनि जोडिएको छ होइन। हामी त्यो कुराहरूलाई पनि सबै मूल्याङ्कन गरेर चाहिँ हामी स्पोर्ट्सतिर नै अलि भोलिका दिनमा पनि एक्सट्रिम एनर्जी ड्रिङ्कलाई चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
होप गरौँ सुमित, राम्रो होस्, बेस्ट होस्। सबैजनाले एउटा तपाईँहरूले पछाडिबाट सपोर्ट गरिदिनु भयो भने स्पोर्ट्सले, नेपाली खेलकुदले समग्रमा त्यही नेपाली खेलकुद राम्रो बन्ने हो।
हजुर
बिदा मागौँ सुमित हामी उहाँसँग।
स्पोर्ट्ससँग जोडिराख्नु होला। कर्पोरेट वर्ल्डहरू जति धेरै स्पोर्ट्समा आएसँगै त्यति खेलाडीका विकासका लागि, खेलको विकासका लागि झनै मद्दत पुग्नेछ। यहाँहरूलाई बेस्ट विसेस दिन चाहन्छु। अझै राम्रो गर्दै जाओस् एक्सट्रिम एनर्जी ड्रिङ्कले र अझै स्पोर्ट्ससँग जोडिँदै जाओस्।
हुन्छ, हामी पनि तपाईँहरूबाट त्यही अपेक्षा गर्ने हो। We are looking support from you as well होइन, एज अ मिडिया टिम भएर चाहिँ तपाईँहरूले पनि हामीलाई सकेसम्म सपोर्ट चाहिँ गरिरहनु भएको छ। Thank you for that as well, thank you for having me as well. हस्, thank you.
Extreme Energy Drink.